समाजमा हामीले गर्ने हरेक कारोबार, सम्बन्ध र अधिकारको आधार भनेकै कागजपत्र वा लिखित दस्तावेजहरू हुन्। यिनले नै एकअर्काप्रति विश्वासको जग बसाल्छन्। तर सोच्नुहोस् त के हुन्छ जब यही विश्वासको आधारलाई हतियार बनाएर अपराध गरिन्छ। आजको यस विश्लेषणमा हामी त्यस्तै लिखित सम्बन्धी अपराधहरूलाई केलाउनेछौँ जसले हाम्रो विश्वासको प्रणालीलाई नै हल्लाइदिन सक्छ। विषयको गहिराईमा पुग्नुभन्दा अगाडि यो प्रश्नमा एकछिन सोचौँ न। सामान्य देखिने एउटा झुटो हस्ताक्षरले कसैको जीवनभरको कमाई खोस्न सक्छ, उसको पहिचान नै मेटाइदिन सक्छ वा राष्ट्रिय सुरक्षामा नै ठूलो खतरा निम्त्याउन सक्छ। ल, अब यो यात्रामा अघि बढौँ है त। हामी विश्वासको जग कसरी हल्लिन्छ भन्नेबाट सुरु गर्नेछौँ अनि किर्ते र ठगीको जालोभित्र छिर्नेछौँ। त्यसपछि इच्छा विरुद्ध हुने अपराध मतलब जबरजस्तीबारे बुझ्नेछौँ र अन्तमा राष्ट्रिय खतरा हुँदै यी कानूनहरू हाम्रो सुरक्षाको ढाल कसरी बन्छन् भनेर निष्कर्ष निकाल्नेछौँ। हाम्रो पहिलो शीर्षक हो किर्ते, अर्थात् नक्कलीको जालो। यो सायद हामीले सबैभन्दा धेरै सुनेको लिखित सम्बन्धी अपराध होला, तर यसका कानुनी पक्षहरू निकै जटिल छन्। ल, अब यसको गहिराईमा डुबुल्की मारौँ। कानुनी भाषामा भन्नुपर्दा जब कुनै व्यक्तिले अरूलाई झुक्याउने नियतले नक्कली कागजपत्र बनाउँछ, सक्कली कागजपत्रमा केरमेट गर्छ वा नक्कली हस्ताक्षर गर्छ भने त्यसलाई किर्ते भनिन्छ। यहाँ सबैभन्दा मुख्य कुरा भनेको धोका दिने उद्देश्य हो। अब किर्ते पनि दुई मुख्य किसिमका हुन्छन्। पहिलो, पूर्ण किर्ते। यो भनेको पुरै कागजात नै नक्कली बनाउनु हो, जस्तै कि नक्कली नागरिकता नै बनाउनु। अर्कोतर्फ आंशिक किर्तेमा चाहिँ सक्कली कागजातको कुनै महत्त्वपूर्ण विवरण, जस्तै सक्कली लालपूर्जामा जग्गाको क्षेत्रफल बदलिन्छ। तर याद रहोस्, दुवैको असर उत्तिकै गम्भीर हुन सक्छ। कुनै पनि कामलाई किर्ते अपराध मान्नको लागि कानूनले यी तीनवटा तत्त्वहरू खोज्छ। पहिलो, झुटो कागजपत्र बनेको हुनै पर्यो। दोस्रो, बनाउनेको नियत सफा होइन, धोका दिने नै हुनुपर्यो। र तेस्रो, त्यो कामले कसैलाई हानि पुगेको वा आफूलाई गैरकानुनी फाइदा भएको हुनुपर्यो। अनि यसको परिणाम त्यो सामान्य हुँदैन। नेपालको कानूनले किर्तेलाई गम्भीर अपराध मानेको छ र यसको प्रकृति हेरेर कैद र जरिवाना दुवै सजायको व्यवस्था गरेको छ। अब हाम्रो दोस्रो खण्डमा जाउँ, ठगी। किर्तेमा कागजपत्र नक्कली हुन्छ भने ठगीमा कुरा वा बहाना नै नक्कली हुन्छ, जसको एउटै उद्देश्य हुन्छ, अरूको सम्पत्ति हडप्नु। यो भनाइ सुन्दा कति सामान्य लाग्छ, तर यो ठगीको एउटा क्लासिक उदाहरण हो। यहाँ नक्कली पहिचान र झुटो आश्वासनको प्रयोग गरेर कसैलाई आर्थिक नोक्सान पुर्याउने ठूलो षड्यन्त्र लुकेको छ। कानुनी रूपमा भन्नुपर्दा ठगी भनेको कुनै पनि किसिमको छलकपट प्रयोग गरेर, झुटो कुरामा विश्वास दिलाएर अरूको सम्पत्ति वा अधिकारबाट वञ्चित गराउने काम हो। यहाँ हतियार भनेकै धोका हो। अहिलेको डिजिटल युगमा त ठगीका स्वरूपहरू पनि बदलिएका छन्। अनलाइनमा हुने ठगी, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा हुने ठगी अनि कसैको पहिचान चोरेर गरिने ठगी यसका केही प्रमुख उदाहरणहरू हुन्। अब हामी एउटा यस्तो अपराधबारे कुरा गर्छौं जहाँ कागजपत्र सक्कली हुन्छ, हस्ताक्षर पनि सक्कली नै हुन्छ, तर हस्ताक्षर गर्ने व्यक्तिको इच्छा वा मन्जुरी चाहिँ नक्कली हुन्छ। हो, यो हो जबरजस्ती। यो वाक्यले जबरजस्तीको क्रूरतालाई स्पष्ट पार्छ, होइन त? यहाँ कुनै छनौट छैन, केवल डर र धम्की छ। यो व्यक्तिको स्वतन्त्र इच्छामाथिको सिधा आक्रमण हो। कानूनले जबरजस्तीलाई यसरी परिभाषित गर्छ: कुनै पनि व्यक्तिलाई डर, धम्की वा बल प्रयोग गरेर उसको स्वतन्त्र इच्छा खोसेर कुनै काम गर्न लगाउनु। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै स्वतन्त्र इच्छाको अभाव हो। यो प्रक्रियाले जबरजस्तीलाई अझै स्पष्ट पार्छ। पहिलो, पीडितलाई डर वा धम्की देखाइन्छ। त्यसपछि उसको सोच्ने र निर्णय गर्ने क्षमतालाई नै नियन्त्रण गरिन्छ। अनि अन्त्यमा त्यही दबावमा उसलाई इच्छा विपरीतको काम जस्तै हस्ताक्षर गर्न लगाइन्छ। यो त एक किसिमले स्वतन्त्र इच्छाको हत्या नै हो। अहिलेसम्म हामीले व्यक्तिगत हानि पुर्याउने अपराधहरूबारे कुरा गर्यौं। अब हाम्रो ध्यान त्यस्ता लिखत सम्बन्धी अपराधतर्फ मोडिनेछ जसले कुनै व्यक्तिलाई मात्र होइन, पुरै राष्ट्रलाई खतरामा पार्न सक्छ। यो अपराध भनेको राज्यका संवेदनशील र गोप्य जानकारीहरू जुन राष्ट्रिय सुरक्षा वा कूटनैतिक सम्बन्धका लागि महत्त्वपूर्ण हुन्छन्, तिनलाई बिना अनुमति लिनु, प्रयोग गर्नु वा सार्वजनिक गर्नु हो।
यो तालिकाले यी दुई अपराध बीचको गम्भीरताको भिन्नतालाई छर्लङ्गै देखाउँछ। जहाँ व्यक्तिगत ठगीले एक व्यक्ति वा कम्पनीलाई आर्थिक नोक्सान पुर्याउँछ, सरकारी गोप्यताको चुहावटले पुरै राष्ट्रको सुरक्षालाई दाउमा लगाउँछ। एउटा व्यक्तिगत विश्वासघात हो भने अर्को राज्यमाथिकै विश्वासघात हो। यसको गम्भीरतालाई ध्यानमा राख्दै कानूनले यस्ता अपराधहरूमा अत्यन्तै कडा सजायको व्यवस्था गरेको छ। राष्ट्रिय सुरक्षासँग जोडिएको विषयमा त झनै कठोर कैद र जरिवाना हुन सक्छ। अन्तमा यी सबै कानूनहरू सजाय दिनका लागि मात्र होइनन्, यिनीहरू एउटा सभ्य र स्थिर समाजको निर्माणका लागि नभई नहुने ढाल हुन्। आज हामीले छलफल गरेका चार मुख्य अपराधहरूलाई छोटकरीमा यसरी हेर्न सकिन्छ। किर्तीले कागजको सत्यतामाथि, ठगीले व्यवहारको सत्यतामाथि, जबरजस्तीले इच्छाको स्वतन्त्रतामाथि र गोप्यता सम्बन्धी अपराधले राष्ट्रिय सुरक्षाको विश्वासमाथि प्रहार गर्छ। त्यसैले यो बुझ्नु महत्त्वपूर्ण छ कि लिखित सम्बन्धी अपराध विरुद्धका कानूनहरूले व्यक्तिको मात्र होइन, हाम्रो पुरै प्रशासनिक, कानूनी र सामाजिक प्रणालीको जगलाई नै बलियो बनाउँछन्। र आजको यस विश्लेषणको अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्न छ। यस्तो समयमा जहाँ हरेक कुरा डिजिटल छ र सजिलै नक्कल गर्न सकिन्छ, हामीले कागजपत्र र त्यसमा निहित विश्वासलाई कसरी सुरक्षित राख्ने? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि यति नै।